तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तिनै लोकका शास्ता हुनुभएका अरहन्त सम्यक सम्बुद्ध भगवानमा वन्दना गर्दछु। हाम्रा बर्माबाट, म्यानमारबाट आउनुभएका पूजनीय भिक्षु सङ्घ परिवारबाट यहाँ बिहानको अरुण भोजन दान लिँदै हुनुहुन्छ। र यो धम्म हल चाहिँ हाम्रो निर्माणाधीन अवस्थामा नै छ। र सम्पूर्ण जति पनि दानीदाताहरू हुनुहुन्छ, उहाँहरूले दिनुभएका कुशल पुण्य चेतनाको पुण्यको प्रभावले यहाँ दानीदाता परिवारमा पनि सदा सर्वदा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिता होस्। साथै यहाँ सम्पूर्ण दानीदाताज्यूहरू जति पनि हुनुहुन्छ, उहाँका घर परिवारका पितृहरू पनि अहिले जुन जुन भवमा हुनुहुन्छ, त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त उहाँहरूको सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। र यो धम्म हल पूर्ण निर्माणाधीन अवस्थामा रहे तापनि यहाँ पूजनीय सङ्घ परिवारको आगमनले चाहिँ हामी अति नै हर्षित छौँ, खुसी छौँ। र उहाँहरूको चरण यहाँ धम्म हलमा परिसकेर यहाँ भोजनहरू पनि हिजो हामी खिलाएका थियौँ साँझ उपासक उपासिकाज्यूहरूलाई। र अहिले पूजनीय भिक्षु सङ्घ परिवारबाट यो बिहानको अरुण भोजन दान लिँदै हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रा पूजनीय अनागारिका सङ्घहरूले पनि बिहानको यो अरुण भोजन दान लिँदै हुनुहुन्छ। तसर्थ फेरि पनि हामी अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारको तर्फबाट यहाँ दान दिनुहुने दानीदाताका परिवारमा मङ्गल मैत्रीका कामना पनि गर्दछौँ। र यो बिहानको अरुण भोजन दान अझै हाम्रा अनागारिकाज्यूहरू पनि आउँदै हुनुहुन्छ र उपासक उपासिकाहरू पनि अब फेरि यहाँ बिहानको अरुण भोजनको लागि सबै लिँदै हुनुहुन्छ। ल, बिहानको अरुण भोजन दान पूजनीय भिक्षु सङ्घ परिवार, अनागारिका सङ्घ परिवार तथा हाम्रा यहाँ श्रद्धेय उपासक उपासिकाज्यूहरू सम्पूर्ण अनुशासनसहित यहाँ बिहानको यो अरुण भोजन दान लिँदै हुनुहुन्छ। फेरि पनि म यहाँ यो धम्म हलको लागि दान दिनुहुने सम्पूर्ण दानीदाताज्यूहरूमा मङ्गल मैत्रीको कामनासहित यहाँका घर परिवारमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु तथा निरोगिताको मङ्गल मैत्रीको कामना पनि गर्दछु। र हजुरहरू सम्पूर्ण जति पनि दानीदाताज्यूहरू हुनुहुन्छ, हामी सबैका पितृहरू पनि अहिले जुन जुन भवमा हुनुहुन्छ, त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। हाम्रो अझै माथि अब यो केही कारणवश यो ट्रस लाग्नै छ। अब चुनाव पनि लागेको अवस्थाले लेबरहरू, ठेकेदारजीहरू आउनुभएको छैन। र शीघ्र नै हाम्रो यो चुनावपछि चाहिँ यो कार्य चाहिँ प्रगति गर्नेछ। र हजुरहरू सम्पूर्ण दानीदातामा फेरि पनि धेरै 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 म मङ्गल मैत्रीको कामना गर्दै अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारका सम्पूर्ण कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत धनीराम राणा मगर सद्धम्म कोविदको तर्फबाट र सम्पूर्ण विहारको तर्फबाट मङ्गल मैत्रीको कामना पनि गर्दछु। हाम्रो भान्सागृहमा चाहिँ हाम्रा ठुलो भन्तेहरू यहाँ अरुण भोजन लिँदै हुनुहुन्छ। र यहाँ ठुलो भन्तेहरू हुनुहुन्छ यहाँ।
ल, यहाँ सबै लाइन लाग्नुभएको छ, धर्ममित्र धर्मप्रेमी सज्जन वर्गहरू हाम्रो, र भित्र चलि नै रहेको छ। मैले देखाइ नै रहेको छु हजुरहरूलाई। र फेरि पनि यो धम्म हल निर्माणाधीन अवस्थामा रहे तापनि हजुरहरू सम्पूर्ण दानीदाताहरूको कुशल चेतनाको पुण्यको प्रभावले हजुरहरूका घर परिवारमा सदा सर्वदा फेरि पनि सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु तथा निरोगिता होस् तथा हजुरहरूका पितृहरू अहिले जुन जुन भवमा हुनुहुन्छ त्यो भव चाहिँ उहाँहरूको राम्रोसँग जीवनयापन होस् र जीवन उपरान्त सुगति निर्वाणको हेतु पनि बनेर जाओस् भन्दै मङ्गल मैत्रीको कामना पनि गर्दछु। अब फेरि म भित्र जाँदैछु। बिहानीको यो अरुण भोजनको समय हाम्रा श्रद्धावान उपासक उपासिकाज्यूहरू हुनुहुन्छ है। साधुवाद छ।
मैले हिजो सोध्न लागेको।
चाय उता छ। चिया छ छेउमा।
यो अझै बनाउनु पर्ने रहेछ कि।
यो पनि यति हो कि हान गुरु? यति हो गुरु?
इसाराले भनिसक्यो हजुर भनेर।